अब यस मञ्जरी मुक्तक सङ्ग्रहकी लेखिका स्वयंले आफ्ना छोटो मिठो र आफ्ना भनाइहरू पस्कने बेला आएको छ। मञ्जरी मुक्तक सङ्ग्रह कसरी आयो यहाँसम्म उहाँकै मुखबाट हामी सुन्न आतुर छौँ। एस.आर.मञ्जरी ओलीज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, मुख्य अतिथिज्यू, प्रमुख अतिथिज्यू लगायत यहाँ पत्रकार साथीहरू र सम्मान्य स्रष्टाहरू सबैमा म एस.आर.मञ्जरीको तर्फबाट न्यानो अभिवादन। अब मुक्तक वाचन के गर्नु सबैले गरिसक्नु भएको छ है। मलाई यो कृतिमा धेरै हेल्प गर्ने त मेरो आफ्नै घरमा श्रीमानले गर्नुभएको हो र धेरै प्रेरणा चाहिँ मलाई शिव भाइबाट मिल्छ। म धेरै भाइसँग बोल्दिनँ, तर एकदमै थाहा छैन कुन तरिकाको उहाँसँग मेरो पद छ, तर धेरै कुरा म उहाँको बारेमा सोचेर उहाँसँग एकदम एक्लै पनि कल्पना कुराहरू गर्छु के, तर उहाँसँग बोल्न डराउँछु म, फेरि भाइ भइकन पनि उहाँसँग डराउँछु।
औँसा परे माथि
अंशमा परेको चाहिँ भाइसँग चाहिँ फेरि बाँच्छु, कुरा गर्न खोज्छु, तर कहिले उहाँले मेरो फोन उठाउनुहुन्न,
जम्मैले
एकदमै धोका दिने। अनि उहाँलाई चाहिँ म हृदयदेखि यो कृतिको लागि धेरै उहाँले मलाई सहयोग गर्नुभएको छ, उहाँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। मेरो श्रीमानलाई पनि नछुटाइकन धन्यवाद दिन्छु, किनभने सुरुवातदेखि एकजना लेख्दाखेरि, सुरुवात लेख्दाखेरि एकजनाले मैले 4 लाइनको मलाई खासै थाहा थिएन विधाहरू होइन, अनि यतिकै मेरो साथी एक अपरेसन गर्नलाई भनेर काठमाडौँ आउनुभएको थियो, उहाँको बारेमा यसो 4 लाइन लेखेर मुक्तक नाम दिएर त्यतिकै मैले पोस्ट गरिदिएँ कि सञ्जालमा। अनि त्यतिखेर मलाई यति विरोध आयो कि म त रोएको के, घरभित्र बसेर रोएँ। अनि श्रीमानले एक त साथी त्यस्तो भए, अर्को फेरि उहाँले चाहिँ के अरे मान्छेहरूले त्यसो भन्दाखेरि अनि मलाई चाहिँ एकदम रुन मन लाग्यो, रोइरहेको थिएँ। अनि श्रीमानले चाहिँ अनि दीपक गौतम भन्ने सर हुनुहुन्छ, हेटौँडाको साहित्यकार हुनुहुन्छ, उहाँ झरनाको पहिलो अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँबाट चाहिँ सबै किताबहरू लिएर आयौँ। अनि दुईजना बसेर धेरै पढ्यौँ, लेख्यौँ। अनि त्यसपछिबाट मुक्तकको बारेमा अलिअलि जानकारी भएपछि लेख्न सुरु गरेँ। अब मैले सञ्जाललाई धेरै धन्यवाद दिन चाहन्छु। अब मेरो के अरे लास्टमा फेला परेको भाइ हुनुहुन्छ एकजना दामोदर भाइ, उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँ यति धेरै माया पाउँछु भन्ने मैले आश गरेको थिइनँ। यति राम्रो राम्रो साथीहरू, दिदी त कमै हुनुहुन्छ होला मभन्दा, अलि म सिनियरै हो, म 53 वर्ष पुरा हुन लागिसकेँ। उहाँहरू सबैलाई भेटेर यति माया प्रेम पाएकोमा धेरै हृदयदेखि नै है, म धेरै बोल्न जान्दिनँ, त्यही भएर म यहीँ टुङ्ग्याउन चाहन्छु। एकदमै मुरी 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 धन्यवाद दिन चाहन्छु। हस् त,
दिदी बनाउने धेरै जिम्मेवारी हुन्छ, बहिनी बनाउने सबैको माया पाइन्छ।
पाइन्छ।
बहिनी नै बहिनी हो, आफू भाइ बहिनी
बहिनी बहिनी होइन, म चाहिँ दिदी बहिनी सबैलाई माया गर्ने बरु म।
दिनुपर्छ, बहिनी बनाउने सबैको पाइन्छ कि।